कार्यक्रम सञ्चालक, सम्माननीय यस कार्यक्रमका अध्यक्ष महोदय, त्रिवेणी साहित्य मञ्चका अध्यक्ष श्री केशव घिमिरेज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय श्रद्धेय दाई सुरज बुढाथोकी, जो भर्खरै न्यु ह्याम्पसायर राज्यमा स्टेट रिप्रेजेन्टेटिभको रूपमा पनि भर्खरै इलेक्ट हुनुभएको छ। त्यसरी नै नकुल सर म यहाँ देखिरहेको छु, गण्डकी पुत्र सर, हाम्रो विष्णु सर, प्रताप सर, विभिन्न यहाँ सबैजना, यहाँ सबैजनालाई फेरि पनि नमन गर्न चाहन्छु। आज नयाँ वर्षको यो रौनकको कारणले गर्दा पनि हुनसक्छ, साथीहरू आज चाहिँ कार्यक्रम नगरौँ भन्ने एकदमै मैले कार्यक्रम गर्नुपर्छ भन्दा खासै गर्नुपर्छ भन्ने थिएन, किनभने यो नयाँ वर्षको रौनक छ, बरु कि अगाडि गरौँ कि पछाडि गरौँ न भन्ने चाहिँ थियो। तर सबैलाई कार्यक्रम गर्नुपर्छ, स्पेसली सुरजजी आउँदै हुनुहुन्छ भने विकेन्डलाई फोकस गरौँ न, नयाँ वर्षलाई चाहिँ नगरौँ भन्ने थियो। तर हामीले उहाँको स्केड्युललाई नै हामीले फोकस गऱ्यौँ र आज एउटा सानो, जति सकिन्छ सानो भए पनि भेटघाट गरौँ भन्ने हिसाबले यो कार्यक्रम त्रिवेणी साहित्य मञ्चले आयोजना गर्यो र फेरि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरज बुढाथोकी दाई र मैले 2010देखि चिन्छु, तर 2013देखि अझै नजिकबाट चिन्ने मौका पाएँ, किनभने म पनि न्यु ह्याम्पसायरमा, उहाँ पनि न्यु ह्याम्पसायरमा। अनि अझै 2014-15देखि त हामी लगभग 5-6 वर्ष एउटै अफिसभित्र बसेर काम गर्ने मौका मिल्यो। हामी सँगै हुँदा यो एडभोकेसीका कुराहरू, हाम्रो इस्युसँग सम्बन्धित विषयमा लबी गर्ने अनि हाम्रा कुराहरूलाई हाम्रो ठाउँदेखि अझै अर्को ठाउँसम्म लानको लागि के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी जहिले नै यसमा काम गर्थ्यौँ। र उहाँ चाहिँ एकदमै भुटानी यो आन्दोलनको कुरो जुन छ, भुटनिज इस्यु जुन छ, यो इस्युमा चाहिँ एकदमै धेरै जानकार राख्ने र यसको दीर्घकालीन समाधान हुनुपर्छ भन्ने, दीर्घकालीन समाधान चाहिँ आउने दिनमा मात्र होइन, तर विगतमा भएका कुरादेखि नै यसलाई चाहिँ हामीले सल्टाउँदै सल्टाउँदै आउनुपर्छ भन्ने हिसाबले पनि उहाँ एकदमै इन्भल्भ हुनुभयो। International Campaign for Human Rights in Bhutan भनेर उहाँले एकदमै क्याम्पेन पनि गर्नुभयो। अहिले पिस इनिसिएटिभ भुटान भनेर अर्को एउटा PIB को लिडरसिप लिइरहनु भएको छ, जहाँ चाहिँ उहाँले ग्लोबल क्याम्पेन युएनमा पनि गएर आफ्नो भोइसहरू राख्ने र यस्तो खालको एउटा भुटानी मुद्दालाई त्यो लेभलसम्म लाने मान्छे, त्यो लेभलमा सोच्ने मान्छे हाम्रो भुटानी समुदायमा एकदमै कम छ। यो यथार्थ हो, यो तितो सत्य पनि हो, किनभने जसले हामीले भुटान यो गऱ्यौँ, त्यो गऱ्यौँ भन्ने चाहिँ धेरै भेटिन्छ, तर प्र्याक्टिकल काम गर्ने चाहिँ एकदमै थोरै मान्छे भेटिन्छ। तीमध्ये एकजना सुरज बुढाथोकी हुन् र उहाँले हाम्रो भुटानी मुद्दामा मात्र होइन, नेपाली भाषीहरूको समग्र मुद्दामा नेपाली भाषीहरू जहाँ छन् अहिले त्यहाँभन्दा अलिकति माथि जानुपर्छ, माथि पुग्नुपर्छ भन्ने हिसाबले पनि उहाँ जहिले यो विषयमा चिन्तन गर्ने एकजना व्यक्तिको रूपमा म उहाँलाई चिन्छु। र न्यु ह्याम्पसायरमा हुँदा पनि उहाँले भुटनिज नेपाली मात्र होइन, अरू विभिन्न community, Burmese community, African American community, Congolese कम्युनिटीदेखि लिएर गएर विभिन्न अरू कम्युनिटिजहरूसँग पनि क्लोजली काम गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, अझै पनि गरिरहनु भएको छ। र त्यसकै यो सबै यो एकदमै दुःख र उहाँको जुन एक खालको एउटा प्यासन छ, मान्छेलाई सपोर्ट गर्नुपर्छ, कुनै पनि यस्ता खालको विषयलाई चाहिँ अगाडि ल्याउनुपर्छ, एडभोकेट गर्नुपर्छ भने यसकै यो सबैकै एउटा फाउन्डेसन र यसको संरक्षणदाता आज जे हुनुभएको छ सुरज बुढाथोकी, सायदै उहाँको यो लगनशीलता, उहाँको मेहनत, उहाँको यी सबै कुराहरूप्रति उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यसकै श्रेय हो। र उहाँ न्यु ह्याम्पसायरमा प्राइमेरी पनि र पछि इलेक्सन पनि एकदमै राम्रोसँग विन गर्नुभएको छ। र यो भुटानी समुदाय नेपाली भाषीहरूको लागि एकदमै ठुलो विषय हो, किनभने यो पहिलो, इतिहासमा यो पहिलो हो यसरी स्टेट लेभलमा उहाँ जानुभएको। र म सुरज दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु र आज यो कार्यक्रममा आउनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब अलिकति यहाँ कुरो आयो, भुटनिज कम्युनिटीको कुरा आइगयो, म थोरै अलिकति 2 मिनट लिन चाहन्छु। भुटनिज कम्युनिटीले के गरिरहेछ भन्ने विषयमा हामीले अहिले 2024, विशेष गरी 2024लाई मात्रै फर्केर हेर्ने हो, यो एक वर्ष हो भने हामीले सुरुमा चाहिँ स्टेट लेभलमा अनि काउन्टी, टाउनसिप लेभलमा हामीले एक खालको सम्बन्ध कायम गर्नु थियो। फेडरल लेभलमा जति पनि हाम्रो फेडरल, के अरे, स्टेट सेनेटरहरू हुनुहुन्छ, कङ्ग्रेसम्यानहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो मुद्दा, हाम्रो इस्यु, हामी को हौँ भन्ने विषयमा एजुकेट गर्नु थियो। र फर्स्ट फेज हामी त्यहाँनिर फोकस गऱ्यौँ। सेकेन्ड फेज हामीले ल इन्फोर्समेन्ट एजेन्सिज, प्रोबेसन, पुलिस डिपार्टमेन्टदेखि लिएर गएर विभिन्न हामीसँग नजिक भएर काम गर्ने सरोकारवालाहरूसँग हामीले उहाँहरूलाई हाम्रो विषयमा एजुकेट गर्ने र हाम्रो विषयमा उहाँहरूसँग नजिकबाट काम गर्ने एउटा पुलको काम गऱ्यौँ हामीले सुरुमा। त्यस पछाडि हामीले भर्खरै जुलाईमा मात्र एउटा ठुलो फन्डरेज गरेका थियौँ कम्युनिटीको लागि, कम्युनिटीलाई अब अर्को स्टेपमा लानुपर्छ भनेर। र कम्युनिटीको त्यो फन्डरेजरबाट हामीले लगभग 100,000 रेज गर्न सफल भएका थियौँ। त्यसपछि हामीले तुरुन्तै बिसिएच मेला भनेर गऱ्यौँ। हजुरहरू सबैजना उपस्थित भएको थियो। लगभग 15-20 हजारको सङ्ख्यामा हामीले त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो। हामीले 21 जना पुलिस अफिसर्सहरू राखेर गऱ्यौँ। एकदमै राम्रो भयो कम्युनिटीको सपोर्ट। भर्खरै मात्र हामीले नौजना स्टाफहरू बिसिएचमा हायर गरेका छौँ। अनि अहिले हामीसँग ठुलो प्रोजेक्ट छ रेफ्युजी रिसेटलमेन्ट। बाई फार कुनै पनि भुटनिज कम्युनिटी, अमेरिकामा रहेको भुटनिज कम्युनिटिजहरूले रेफ्युजी रिसेटलमेन्ट सुरु गरेको छैन। Bhutanese community in Harrisburg is the first one to initiate the refugee resettlement. र फर्स्ट इयर यो 2025, यो फर्स्ट एक वर्षमा हामी 100 इन्डिभिजुअल्स रिसेटल गर्दैछौँ। र अर्को हामीले लिहाई युनिभर्सिटीसँग 5 इयर्सको सस्टेनेबल प्रोजेक्ट हामीले गर्दैछौँ मेन्टल हेल्थ सम्बन्धी। त्यो हाफ मिलियनको अपरेसनमा हुनेछ, every year half half million गरेर 5 इयर्सको लागि। र जनवरी, भोलिदेखि लाग्दैछ, जनवरी 2ndदेखि अर्को हाम्रो मेन्टल हेल्थ र सुसाइड प्रिभेन्सन सम्बन्धी हामी काम गर्दैछौँ। र जुनसम्ममा हामी $88,000, 6 मन्थ, अब भोलि पर्सिदेखि 6 मन्थभित्रमा हामी $88,000 वर्थको चाहिँ हामी प्रोजेक्ट इनिसिएट गर्दैछौँ भुटनिज कम्युनिटी इन ह्यारिसबर्गलाई फोकस गरेर। र हामीले यो 2025को हाम्रो एनुअल अपरेसन मिलियन डलरको अपरेसन हुँदैछ भुटनिज कम्युनिटीभित्र, which is a very good thing. र यो चाहिँ अब सबैको सपोर्ट हो। अनि अब के हेर्न चाहन्छु म चाहिँ भने 2025 ठिक छ, 2026 हामीले यसरी नै कुरो गर्दाखेरि अझै कम्युनिटीको जुन चाहिँ वर्थ पनि अझै माथि जाओस्, कम्युनिटीमा अझै धेरै प्रोफेसनल्सहरू हुनुहोस्, कम्युनिटीले अझै प्रस्पर गरोस्, कम्युनिटीमा जति पनि प्रब्लमहरू छन्, इस्युजहरू छन्, क्राइसिस भइरहेछ, त्यो मिनिमाइज होस् भन्ने हिसाबले पनि यी कुराहरूमा चाहिँ एकदमै हामी लागि परेका छौँ। हजुरहरू सबैको सपोर्ट छ, समर्थन छ। र यति भन्दै धेरै समय लिन चाहन्न। नयाँ वर्ष भोलि लाग्दैछ। नयाँ वर्षको उपलक्ष्यमा यहाँ सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण भुटानी नेपाली भाषीहरू, ग्रेटर ह्यारिसबर्ग भाषीहरूको तर्फबाट यहाँ सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।